हो भवन चाहिँ हैन। सो काम भइरहेछ, डिस्टर्ब गर्न चाहिन। नमस्ते एन्ड शुभ बिहानी साथीहरू। अहिले म छु नुवाकोट अनि सेकेन्ड टाइम पनि म नुवाकोटकै भ्लग बनाउन गइरहेको छु र स्पेसल्ली आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई नुवाकोटको बेलकोटगढी नगरपालिकाको भवन भिजिट गराउन लाँदैछु। सो अहिले म छु वैद्यवन डाँडोमा र यहाँबाट यति राम्रो राम्रो हिम दृश्यहरू अनि तलको भ्यूहरू देखिन्छ। म तपाईँलाई देखाउन चाहन्छु। गल्छी बजार धादिङ भने यो दुई पिपल र माथि हिमाल, उता माधवघाट भने अब हामी तपाईँलाई सिधै लिएर जाँदैछौँ वैद्यवन हुँदै बेलकोटगढी नगरपालिकाको नवनिर्मित भवन कति बन्यो, के कति बन्यो भनेर म विस्तृत रूपमा देखाउनु। सो स्वर्गभन्दा पनि प्यारो चाहिँ हाम्रो बेलकोटगढी हो है। अनि यो दामी दामी हिमाल आँखाले देख्न पाइन्छ। तल माधवघाट, यस्तो दामी देख्छ नि है। एकचोटि बेलकोटगढी नगरपालिकाको माथि वैद्यवन डाँडामा आएर चाहिँ यो दृश्यहरू हेर्नु हुन र आफ्नो गाउँ आफ्नो ठाउँलाई चिनाउनलाई प्रोत्साहन गर्नुहुन्छ भन्ने आश गरेको छु। सो भिडियोलाई हेर्दै गर्नु होला। आजको भिडियोमा हामी पुग्दैछौँ बेलकोटगढी नगरपालिकाको नवनिर्मित भवन बाघाखोरमा रहेको छ, त्यो जाँदैछौँ। So let's go.
यस्तो खेले हो र म्याचले यो गहिराबाट उयो डाँडो छ नि खेले मुजी बाँदर मिली खेले।
उहाँको गफ पनि सुन्दै हुन्छ, बाँदरले यहाँ धेरै दुःख दिन्थ्यो अरे। सो अहिले हामी बाइक लिएर आउँ। आइज बाँदर भाइ। ओ स्वर्ग हेर्ने हो गाइस। ओ बब्बाल देख्छ यार बेलकोटगढी नगरपालिकाबाट देखिने हिमाली दृश्य अनि नगरपालिका भवन। सो बब्बाल छ। फाइनल्ली बेलकोटगढी नगरपालिकाको बन्दै गरेको भवन चाहिँ यही हो। अनि म त्यहाँभित्रै गएर बनाउन चाहिनँ किनभने सुरक्षाको हिसाबले पनि त्यहाँ काम भइरह। सो काम गर्न डिस्टर्ब भएन। तर यहाँ अलिकति छेउतिर जस्तो भिड रहेछ, सायद पछि केही हुन्छ होला यसको लागि पनि। हल्का यो भिड जस्तो रहेछ, खारेको माटो पनि हुनसक्छ सायद, त्यो भएर अहिले नबोलौँ, पछि हुन्छ होला। जस बब्बालै छ, हिमालहरू यत्तिकै देख्छ है।